नमस्ते, स्वागत छ तपाईहरूलाई तपाईहरूले नै मन पराउनु भएको कार्यक्रम लेट्स सपोर्टमा। र लेट्स सपोर्टको सञ्चालिका हुनुहुन्छ चर्चित कलाकार रक्षा श्रेष्ठ। अहिले कोभिड-19ले गर्दा संसारले नै सङ्घर्ष गरिरहेको छ। नेपाल पनि यो कुराबाट टाढा हुन सकेको छैन। नेपालमा धेरै दुःख छ, तर नेपालको केही युवा समूह, संस्था र केही व्यक्तिहरूले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन धेरै दुखी, असहाय र खानाको अभाव भएका व्यक्तिहरूलाई सहयोग गरिरहेको प्रशस्त देख्न पाइन्छ। आजको कार्यक्रममा एलजीबीटीआई कम्युनिटीलाई एउटा युवा समूहले सहयोग गर्दै उक्त समूहको नेतृत्व प्रजु श्रेष्ठ र वर्षा बस्नेतले गर्दैछन्। के गर्दैछन् र कस्तो योजना छ प्रजु र वर्षाको, यो विषयको बारेमा केही थप जानकारी दिने नै छौँ। अहिलेको लागि एलजीबीटीआई कम्युनिटीलाई आज जसरी सहयोग भइरहेको छ, उहाँहरूको यो खुसी र भनाई तपाईहरूको माझ अबको क्रममा।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
म पिङ्की गुरुङ।
पिङ्की गुरुङजी, तपाईँलाई हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
Thank you so much.
हजुर, अनि आज जुन यो राहत वितरण भइरहेको छ, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हामीलाई एकदमै खुसी लागेको छ। जस्तो हामीले चाहिँ जुन खालको सोसाइटीमा विभेद छ, बहिष्कार छ, लालछना छ, भेदभाव छ भनिरहँदाखेरि चाहिँ यो कोभिड-19 लकडाउनको सिचुएसनमा चाहिँ विभिन्न सामाजिक अभियन्ताहरू र सामाजिक सङ्घ संस्थाहरूले यसरी सहयोग गरिरहेको छ। यसले चाहिँ एउटा के कुराको पनि एउटा दर्शाउँछ भनेदेखि नेपालको सोसाइटीभित्र चाहिँ विभेद पनि छ, सँगै एउटा भनौँ तपाईँको सकारात्मक तपाईँको स्वीकार्यता पनि छ भन्ने कुराको चाहिँ पुष्टि भएको छ। र यो क्राइसिसको बेलामा चाहिँ अब तपाईँको डेली आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने, आफ्नो जीवन कसरी बाँच्ने, खाद्यान्न सामग्री कसरी जुटाउने भनेर चिन्तित भएको हाम्रो समुदायको लागि चाहिँ तपाईँहरूको टिमले जसरी एउटा राहत वितरण गरिदिनु भएको छ, साँच्चै नै त्यो सबै समुदायको साथीहरूलाई ठुलो एउटा राहत चाहिँ मिलेको छ। र हाम्रो समुदायहरू जे काम गर्थे, हिजोको दिनसम्म जस्तो काम गर्नुभएको थियो, त्यो कामसम्म अझै उहाँहरू फर्किने स्थितिमा छैन। धेरै साथीहरू कमर्सियल लाइन, इन्टरटेनमेन्ट सेक्टरमा काम गर्नुहुन्छ, थुप्रै साथीहरू डेली वर्क बेसमा काम हुनुहुन्थ्यो भन्दाखेरि लकडाउनले टोटल्ली उहाँहरूको सम्पूर्ण कामहरू बन्द भएको अवस्थामा चाहिँ आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने, आफू कसरी बाँच्ने, आज खाएर भोलि के खाने, के अरे बिहान खाएर साँझ के खाने भन्ने स्थितिमा तपाईँले जुन खालको एउटा मलमपट्टि लाउने काम गर्नुभएको छ, धर्मको काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ, साँच्चै नै हामी धेरै नै आभारी भएका छौँ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यो राहत वितरणसँगै तपाईँको एउटा सामाजिक स्वीकार्यता र सामाजिक जनचेतनाको पनि अभियान जस्तो लाग्छ हामीलाई चाहिँ। किन भन्दाखेरि तपाईँले जुन खालको एउटा राहत वितरणको प्याकेज लिएर आउनु भएको छ र सञ्चार क्षेत्रको प्रयोगबाट जसरी यो म्यासिभली यो म्यासेजहरू फ्लो गर्नुभएको छ, यसले चाहिँ सोसाइटीमा यो समुदाय पनि छ र यो समुदायको लागि पनि हामीले सहयोग गर्नुपर्छ भन्ने खालको सोच र सङ्कल्पको यसले भनौँ न एउटा सृजना गर्छ र त्यसले उत्पादन गर्ने सकारात्मक सोच र व्यवहारको जुन खालको प्रतिफल हाम्रो समुदायले पाउने हो। यसले गर्दाखेरि अहिलेको टाइममा जुन राहत छ त्यसले सहयोग पुग्ने नै हो। र त्यो राहतसँगै तपाईँको आम जनमानसमा जुन खालको एउटा सोचाइको परिवर्तन आउँछ, त्यो सोचाइको परिवर्तनसँगै सभ्य र भेदभावरहित समाजले हामीलाई गर्ने व्यवहार र हामीले पाउने सोसल स्पेसहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। सो त्यो सँगै राहतसँगै तपाईँको सोसल अवेरनेसको पनि प्रोग्रामहरू भइरहेको छ, सोसल एक्सेप्टेन्सको इस्युमा पनि काम भइरहेको छ। त्यो हुनाले यो राहत र यो सोसल अवेरनेसको लागि ब्लु डायमन्ड सोसाइटीको तर्फबाट फेरि पनि म यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो साथीहरूलाई चाहिँ आवश्यकता एकदम धेरै छ, अझै पनि सम्पूर्ण साथीहरू।
तपाईँहरूले यो सहयोग चाहिँ कतिको पाइराख्नु भएको छ नि?
राहत हामीले अब भनौँ न पर्सनल्ली एप्रोचहरू गर्ने, विभिन्न सङ्घ संस्थासँग एप्रोच गरेर चाहिँ ल्याएर चाहिँ आइ नै रहेको छ, सहयोग चाहिँ गरि नै रहेको छ, तर सफिसियन्ट चाहिँ छैन। किनभने समुदायहरू अब यो हिडन पपुलेसन भए पनि ठुलो छ र आवश्यकताहरू र निड पनि ठुलो हुने भयो, तर जुन खालको हाम्रो भनौँ न यो आवश्यकता परिपूर्ति चाहिँ थोरै मात्रा मात्रै भएको छ। र जसरी राज्यले यो समस्याको समाधान गर्नुपर्ने हो त्यो अनुरूपमा चाहिँ अझै पनि हुन सकिरहेको अवस्था।
सरकारबाट चाहिँ तपाईँहरूले केही राहत पाउनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्ममा वडा नम्बर 2, 3 र 6बाट एकचोटि चाहिँ राहत चाहिँ हामीले प्राप्त गरेका छौँ।
तर त्यो एकचोटि मात्रै, अब 3 महिनाको अवधिसम्म एकचोटि मात्रै 5 केजी चामल पाएको छौँ।
एकचोटि मात्रै
अब त्यो पर्याप्त भन्ने चाहिँ भएन। अस्ति बौद्ध वडा 6 ले
यो वडाबाट चाहिँ अहिलेसम्म पाउनु भएको चाहिँ 5 केजी चामल मात्रै कि अरू पनि केही?
5 केजी चामल, दाल, नुन, तेलहरू जस्तो जस्तो सामान्य त्यो मात्रै भएर 3 महिनासम्म त्यसले त पुग्ने नै भएन। र विभिन्न सामाजिक संस्था र समाजसेवी भावना भएका हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिइरहनु भएको छ। र हामीले अब अहिलेसम्म चाहिँ अब दुःख सुख चलाइरहेका छौँ, तर यो पर्याप्त होइन। अब यो सिचुएसन, यो अवस्था, यो परिस्थिति अझै लामो समयसम्म जान्छ, किनभने लकडाउन त अलिकति हल्का त लुज भयो, तर
अहिले हल्का चाहिँ लुज भएको छ,
सामान्य भइसकेको अवस्थाहरू छैन। हाम्रो साथीहरू इन्टरटेनमेन्ट सेक्टरमा लाग्नु भएको थियो, अब उहाँहरूको टोटल्ली इन्कमको सोर्सेसहरू टोटल्ली बन्द भएको छ। डेली
एकदमै गाह्रो भइरहेछ सबैजनालाई।
उहाँहरूलाई अब एकदमै भनौँ न आफ्नो जागिर नहुँदाखेरि, इन्कम सोर्स र तपाईँको पैसाहरू नहुँदाखेरि चाहिँ अब आफ्नो लाइफ कसरी सर्भाइभ गर्ने, किनभने परिवारमा ब्याक टु होम जान पनि सक्दैन। धेरै साथीहरू समाज र परिवारबाट बहिष्कृत भएको छ होइन। र कति साथीहरू बाई फोर्स यो तपाईँको लकडाउनको सिचुएसनले घरमा जानुपर्ने बाध्यताको कारणले गर्दाखेरि जुन फ्यामिलीमा एक्सेप्टेन्स छैन, जुन फ्यामिलीले भेदभाव गर्छ, अपहेलना गर्छ, घृणा गर्छ, त्यसको कारणले गर्दाखेरि हाम्रो समुदायको साथीहरूले 3 महिनाको पिरियडमा हामीलाई थाहा भएअनुसारको 3 जनाले सुसाइड पनि गरिसके। धेरै नै मेन्टली डिस्टर्बहरू हुने, फ्रस्ट्रेसनहरू हुने, इन्सोमेनियाहरू भएको प्रब्लमहरू र मानसिक रूपमा पनि एकदमै धेरै विक्षिप्त भएको अवस्थाहरू छ कि आफ्नो जीवन भनौँ न एउटाको केही सुनिश्चितता नै रहेन कि।
यो लकडाउनले गर्दाखेरि लकडाउनमा चाहिँ जो खानु नपाएर चाहिँ मरेको भन्ने पनि धेरै न्युजहरू आएको छ होइन। कोरोना लाग्नुको त्यो डर त छुट्टै छ होइन, त्यो बाहेक पनि जुन यो सुसाइड गर्यो हो यस्तोहरू पनि त सुन्नु आइरहेको छ नि होइन, खानु नपाएर चाहिँ।
सो अब हाम्रो समुदाय चाहिँ कस्तो छ भने सोसाइटीबाट आइसोलेट भएर बस्ने समुदायहरू हो। अनि धेरै अहिले देख्नुभयो तपाईँले, समुदाय धेरै क्लोज भएर बस्छ हाम्रो समुदायको साथीहरू। र लकडाउनमा समुदायहरू पनि सँगै क्लोज हुन सक्ने स्थिति रहेन, किनभने अब कोरोनाको ट्रान्समिसनको रिस्कले गर्दाखेरि केही डिस्टेन्स त मेन्टेन गर्नै पर्ने भयो। र अब समुदाय सोसाइटीबाट आइसोलेट पनि भएको र कम्युनिटीबाट पनि यो लकडाउन र कोरोनाले गर्दाखेरि आइसोलेट भएर बस्नुपर्ने कारणले गर्दाखेरि जुन खालको एउटा लाइफस्टाइल हाम्रो छ, त्यो लाइफस्टाइलसँगै यसले मोर तपाईँको च्यालेन्जेसहरू ल्याइदिएको छ, जसको कारणले गर्दाखेरि मेन्टली एकदमै डिप्रेसहरू हुने अनि नेगेटिभ थट र थिङ्किङहरू आउने, तपाईँको डिप्रेसन, इन्सोमेनिया र फ्रस्ट्रेसनहरू हुने होइन, कसैले सेल्फ हार्महरू गर्ने र 3 जनाले त सुसाइड पनि गर्यो। र थुप्रै साथीहरूले चाहिँ मसँग फेसबुक मेसेन्जरमा चाहिँ धेरै नै आफूलाई भएको प्रब्लमको कुराहरू सेयर गर्नुहुन्छ। यो लकडाउन कहिले खुल्छ, नर्मलाइजको यो स्थिति, यो परिस्थिति कहिले चाहिँ
लकडाउन कहिले खोल्नु भन्दाखेरि पनि यो कोरोनाको औषधि चाहिँ कहिले बन्ला भन्ने चाहिँ हामीहरूलाई चाहिँ त्यो अलिक चिन्ता छ होइन। तपाईँको विचारमा के लाग्छ, यो कहिलेसम्म चाहिँ कहिले चाहिँ बन्छ जस्तो लाग्छ यो कोरोनाको औषधि?
कोरोनाको अब मैले भर्खरै आज बिहान मात्रै न्युज हेरेको थिएँ, कोरोनाको मेडिसिन चाहिँ बनिरहेछ भन्ने खालको कुराहरू चाहिँ आएको छ।
सम्भव छ?
तर अब
यो न्युजहरू पनि फेक भनिन्छ नि होइन।
हो, अब त्यसलाई ट्रिटमेन्ट भन्दा पनि अहिले हामी कसरी त्यससँग चाहिँ अब तपाईँको अब केयरफुल कसरी हुने भन्ने खालको कुरामा चाहिँ जोगिन जरुरी छ।
Thank you so much, thank you.
So much, thank you so much.
Hello नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ सुनिता लामा।
सुनिता लामाजी, हाम्रो प्रोग्राम let's सपोर्टमा हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँको यो राहत वितरणले चाहिँ कतिको फरक परिरहेको छ?
राहत वितरणमा एकदमै अब भनौँ न अहिले अब यहाँ साथीहरूले आएर जसरी वितरण गरिरहनु भएकोमा अनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। विशेष गरी किनभने मैले राहत पाउँदाखेरि चाहिँ भनौँ न कस्तो त्यो भनौँ न कस्तो गाह्रो भएको अवस्थामा मैले पाउँदाखेरि चाहिँ अब भनौँ न मलाई त्यो खुसीको त सीमा नै छैन होइन। मलाई एकदम खुसी लागेको छ तपाईँले र सानो सपोर्ट सानो सहयोगले हामीलाई उ गर्दाखेरि चाहिँ हामी त्योमाथि पिछडिएको वर्ग पर्यो होइन। अनि हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय त्योमाथि राज्यले होइन कति ठाउँहरूमा हामीलाई विभेद गरेको, समाज फ्यामिलीले विभेद गरेको व्यक्तिलाई तपाईँहरूले एउटा सानो सहयोगले गर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसीको त्यो त सीमा नै छैन होइन, एकदम खुसी लागेको छ।
Thank you so much.
हस्, धेरै धन्यवाद।
हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मनिल सिंह।
मनिल सिंहजीलाई हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
धन्यवाद।
हजुरहरूले जुन आज राहत पाउनु भएको थियो वर्षाजी र प्रजुजीलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यतिकै हामीले अस्तिदेखि हेरिराख्नु भएको छ, सरकारले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि के गरिदिएन, यत्रो हामीले आवाज उठाइराख्दा पनि र उहाँहरू जस्तो संस्थाको व्यक्तिहरू र उहाँहरू पर्सनली पनि हामीले आएर सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हामी जस्ता अब एलजिबिटिआई समुदायको साथीहरूलाई यस्तो गाह्रो परेको अवस्थामा सहयोग गरिदिनु भएको छ।
कतिको सहयोग पाइरहनु भएको छ?
अहिले सुरु सुरुमा लकडाउनको सुरु सुरुमा अलिक गाह्रो थियो, तर यो हामीले ग्रेजुअली अब सोसियल मिडियाहरू मार्फत पनि हामीलाई गाह्रो भएको छ, सहयोगको आवश्यकता छ भनेर जुन हामीले प्रचार प्रसार गऱ्यौँ भनौँ न सोसियल मिडियाहरूमा, त्यहाँदेखि चाहिँ अहिले चाहिँ ट्रेन्ड अलिक हेल्प आउने ट्रेन्ड चाहिँ बढिया छ।
तपाईँहरूले चाहिँ यो सोसियल मिडियामा चाहिँ प्रचार गरेर चाहिँ राहत पाउनुभएको कि त्यो प्रचार नगर्दाखेरि पनि राहत पाइरहनु भएको थियो?
अब पहिले पनि आउनु भएको थियो र त्यो राहतको विषयहरू चाहिँ हामीले हाम्रो फेसबुकहरू मार्फत पनि सेयर गरेका थियौँ। त्यो देखेर पनि धेरैजना हामीसँग कनेक्ट हुनुभएको छ अझै चाहिँ।
Okay, thank you so much.
Thank you.
Hello, नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
मेरो पवन राई।
पवनजीलाई चाहिँ हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
हस्, धन्यवाद।
आज हजुरले जुन राहत वितरण पाइराख्नु भएको छ यो विषयमा चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, वर्षाजी र प्रजुजीलाई, टिमलाई नै?
वर्षा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मनबाट नै, किनभने उहाँहरूले यस्तो सिचुएसनमा, किनभने अहिले राहत एकदम धेरै आवश्यक छ नि त अहिलेको अवस्थामा, त्यही भएर उहाँहरूले गर्नुभएको जुन सहयोगलाई चाहिँ मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कतिको सहयोगहरू पाइराख्नु भएको छ लकडाउन भएकोदेखि नै आजसम्म चाहिँ?
सहयोग एकचोटि चाहिँ भएको थियो अनि त्यसपछि थिएन, अनि आज चाहिँ उहाँहरूले गर्नुभएको रहेछ अनि एकदम धेरै खुसी लाग्यो। यो अहिले एकदम धेरै आवश्यक नै थियो कि यो अवस्थामा चाहिँ, त्यही नै हो।
तपाईँहरूले राहतमा चाहिँ के के चाहिँ पाइराख्नु भएको छ अहिलेसम्म?
राहतमा त्यही चामल अनि तेल, नुन, दाल, नर्मल त्यही नै हो।
त्यति पाएर पनि त हल्का त भएको छ नि होइन?
एकदमै धेरै अब यो अवस्थामा भनेको थोरै हेल्पले पनि एकदम धेरै ठुलो हेल्प हुन्छ कि अहिलेको अवस्थामा ठुलो हेल्प भइरहेको छ।
तपाईँको विचारमा के लाग्छ यो कोरोनाको चाहिँ औषधि चाहिँ कहिलेसम्म चाहिँ बन्छ जस्तो लाग्छ?
यो त भन्न सकिँदैन, एकदम धेरै अब झन् दिनदिनै थपिरहेको छ होइन, अनि त्यही भएर अब त्यो भन्न सकिँदैन त्यो त।
तपाईँ यो लकडाउनभरि चाहिँ कतिको बाहिर निस्किनु भएको छ कि छैन?
त्यही अब अफिसको थोरै काम पऱ्यो भने निस्किने हो, नभए म चाहिँ निस्किँदिनँ खास।
सेफ्टी हुनुको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ नि
सेफ्टी हुनु त्यही फर्स्ट अफ अल त घरमै बस्ने होइन, अनि के भन्छ अरे बाहिरहरू मास्कहरू लगाउने, ग्लोभ बाहिर निस्किँदा त्यही नै हो, मास्क लगाउने त्यही नै हो, अनि घरमा गएर फेरि एकचोटि फ्रेस भएर नुहाएर मात्रै जाने, त्यही नै हो।
बाहिर निस्किँदाखेरि चाहिँ? Thank you so much.
Thank you.
जब हामी जिन्दगीको कुरा गर्छौं, जिन्दगी त रमाइलो हुन्छ नि भनेर एकदम सजिलो तरिकाले भन्छौं। तर जिन्दगी के हो भनेर ती व्यक्तिहरूलाई सोध्नुहोस् जसको जीवन कष्टकरमा बितिरहेको हुन्छ। आज एउटा युवा समूहले जसरी एलजीबीटीआई कम्युनिटीलाई सहयोग गर्यो, त्यो एक सराहनीय काम हो। सरकारले पनि मानवता भन्ने कुरा चाहिँ यी युवाहरूबाट सिक्न जरुरी देखिन्छ। प्रजु श्रेष्ठ र वर्षा बस्नेतको सहकार्यमा जुन आजको सुकार्य भइरहेको छ, उक्त कार्यलाई सहयोग गर्ने प्रत्यक्ष र अप्रत्यक्ष धेरैजना हुनुहुन्छ। अहिलेसम्म यी युवाहरूले 200 भन्दा बढी घरलाई रासन बाँडिसकेका छन् र साथसाथै धेरैलाई लगाउने कपडा नि दिइसकेका छन्। र उहाँहरूले अफ स्क्रिनमा भन्नुभएको कुरा चाहिँ यदि हाम्रो यो कामलाई सबैले राम्रो तरिकाले सहयोग गर्नुभयो भने हामी एउटा फाउन्डेसन पनि खोल्ने सोचमा छौँ भविष्यमा। हाम्रो चाहना पनि यही हो, तपाईहरूको यो राम्रो कदमलाई सारा नेपालीले साथ दिउन्। वर्षा र प्राजुसँग गरिएको यो कुराकानी अबको क्रममा।
हेलो, नमस्ते।
नमस्ते।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम प्रजु श्रेष्ठ।
हजुर।
मेरो चाहिँ वर्षा बस्नेत हो।
ओके, वर्षा बस्नेतजी र प्रजु श्रेष्ठजीलाई हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
हजुर thank you sir.
हजुर, तपाईँहरूले यो कार्य सुरु गर्नुभएको चाहिँ कहिलेदेखि हो? फर्स्टमा कसलाई भन्नु, हजुरले भन्नुहुन्छ कि हजुर?
खासमा चाहिँ यस्तो हो, मैले चाहिँ खास चाहिँ अब म जहिले पनि लकडाउन भनेपछि अब सबैजना सुरक्षित नै बस्नु परिहाल्यो। अनि म चाहिँ घरबाट कहिलेकाहीँ वकिङहरू गइरहेको हुन्थेँ कि इभिनिङ टाइममा, अनि त्यति बेलामा चाहिँ दुई चारजना वक गरेर आइरहनु हुन्थ्यो मान्छेहरू। अनि त्यति बेला मैले चाहिँ जस्ट ऱ्यान्डम क्वेसन्सहरू सोध्थेँ कि तपाईँलाई एकदम गाह्रो भइरहेछ जस्तो छ भनेर सोद्धाखेरि उहाँहरू आँखाभरि आँसु लिएर रुनुहुन्थ्यो कि। अनि मैले यसो साइड लगाएर हुन्छ नि उहाँहरूलाई मैले क्वेसनहरू गर्दाखेरि उहाँहरू चाहिँ पशुपति बाहिर कोही सुतिरहेको, कोही बाटोमा सुतिरहेको, खाना लाउन नपाएर गाह्रो भएर बसिरहनु भएको देखेँ मैले है। अनि मैले एकजनालाई चाहिँ मद्दत गर्छु भनेर मैले मद्दत गर्छु भनेर फेसबुकमा चाहिँ मैले एउटा स्टोरी हालिदिएँ कि।
त्यो स्टोरी यति धेरै पोजिटिभ रेस्पोन्स आयो। हाम्रो मिस नेपाल प्रीति शीतला राजवंशी म्यामले पनि तिमीलाई हेल्प चाहियो भने मलाई भन है भनेर एकदम पोजिटिभ, अब म त मोटिभेट भएँ नि त त्यसपछि त। अनि मैले एकजना मैले त्यो गरेँ देखेर ऊ पनि मेरो फेसबुकको ऱ्यान्डम फ्रेन्ड हो, ऊ चाहिँ बहिनी हो, म चाहिँ बाइक रेसर पनि हो, नेपालको प्रोफेसनल राइडर पनि हो हामी होइन। अनि उसले मलाई पहिल्यैदेखि फलो गर्दो रहेछ। अनि उसले पछि दिजु म पनि हेल्प गर्छु भने, अब मैले एकजनालाई मात्रै हेल्प गर्नु त दुईजना चाहिँदैन नि त। अनि मैले एक्लैले चाहिँ सक्दो अरू फेरि म वकहरू जान्थेँ कि, फेरि त्यहाँ आमालाई भेटेँ मैले, आमाको पनि त्यस्तै कहानी सुनाउनु भयो। अनि आमालाई पनि मैले ल ठिकै छ कहाँ बस्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ कोटेश्वरमा बाटोमा सुत्नु हुँदो रहेछ, आफ्नो छोरा बुहारी सबैजनाले छोडेर जानुभएको रहेछ उहाँलाई। अनि त्यसपछि आमा म हजुरलाई वृद्धाश्रम लगिदिन्छु भनेर मैले उहाँलाई रिक्वेस्ट गरिसकेपछि उहाँले मलाई फोन गर्छु भन्नुभयो, तर फेरि पछि चाहिँ कल गर्नु भएन कि सायद अब उहाँको एकछिनले हामीले केही पाइहालिन्छ कि सामानहरू पैसा पाइन्छ कि भनेर उहाँले बाहना पनि बनाउनु भयो होला। तर केही छैन, उहाँ मेरो आमा जस्तो मान्छे, मैले मद्दत गर्नु मेरो एउटा दायित्व पनि, मेरो रेस्पोन्सिबिलिटी हो भनौँ न होइन। आमालाई पनि गरेपछि कस्तो भने मलाई लुगाहरूको फन्डिङहरू आउन थाल्यो, डोनेसनहरू आउन थाल्यो, टन्नै लुगाहरूको आएपछि मैले एक्लै त गर्नु डोनेसन चाहिँ मेरो पर्सनल, मेरो आफ्नो फ्यामिली, मेरो दिजूहरू बाहिर होइसिन्छ, अनि उहाँहरूले बिस्तारै गर्दै गर्नुभयो।
यो डोनेसन चाहिँ कहाँबाट आएको नि तपाईँहरूलाई?
अनि उसले अचानक उसको मेसेज आयो है, अनि मैले दिजु म पनि हजुरलाई लुगाहरू दिन्छु भने मैले नाइ भन्न सकिनँ, किनभने मसँग अलरेडी लुगा कति आइसकेको थियो होइन। मलाई चाहिँ के जरुरत थियो भने मलाई फन्डिङको जरुरत थियो, किनभने मैले पैसाबाटै त चामल दाल किन्न पाउँछु, किनभने मैले अब म आफै एक त अब धेरै कमाइ पनि हुँदैन हाम्रो होइन, म भर्खर मास्टर्स सकाएर बसिरहेको, मैले फ्यामिलीहरूबाट 10-20 हजार लिएर मैले चामलहरू किनेर मैले पहिला प्रोभाइड गरिदिएँ। त्यसपछि
भनेपछि फ्यामिलीको सपोर्टबाट चाहिँ तपाईँले यो राहत वितरण गरिरहनु भएको छ।
सबै फ्यामिलीकोबाट हो, बाहिर अब त्यस्तै अर्गनाइजेसनबाट केही पनि मैले मागेन, फ्यामिलीहरू अब सबैजना जे होस् अब मद्दत गर्नलाई तयार हुनुहुन्थ्यो, त्यसैले मैले गरेँ। अनि उसले मलाई भेट्न आयो, म चाहिँ बानेश्वरमा थिएँ, अनि उसले भेट्न आयो, अनि मलाई एकदम खुसी लाग्यो कि। अनि कति वर्ष हो तिमी भन्दाखेरि 19-20 वर्षको होइन, उसको नाम प्रजु। अनि मैले ऱ्यान्डम उसको एउटा जेनिस भन्ने भाइ हुनुहुन्छ, अनि ऊ आउनुभयो, अनि दुईजना आएर चाहिँ मलाई एकदमै मद्दत गर्नुभयो कि। अनि मैले भोलि नै उहाँहरूलाई कन्ट्याक्ट गरेँ, भेटेँ मैले उहाँहरूलाई, भेटेपछि मैले सबै आफ्नो दुःखहरू सबै पोखेँ नि त। अनि ऊ पनि पहिल्यैदेखि हिलिङहरूमा गरिरहेको थियो है तिमीले, उसले हिलिङमा गरिरहेको थियो। अब ऱ्यान्डम कसैलाई त ट्रस्ट गर्न सकिन्न हेर्नु होइन। अनि मैले
तपाईँहरूले यो एलजिबिटीलाई मात्रै सहयोग गर्नुभएको कि अरूहरूलाई पनि गरिराख्नु भएको छ?
एलजिबिटिआई भन्दा अगाडि मैले 200 जनालाई सेल्फ सहयोग गरिसकेँ मैले। अहिले
200जनालाई पनि सेल्फ सहयोग नै गर्नुभएको?
200वटा घरमा गइसकेँ म ऊ अनि हामी दुईजना भाइहरू हुनुहुन्छ, हामी चारजनाले यति मेहनत गरेका छौँ, हामीलाई थाहा छ। अब यो सुनाएर कसैलाई हामीलाई त्यो ऊ त हुने होइन होइन, तर जतिले पनि आज मद्दत गर्नुभएको छ नि, जति पनि फन्डिङ आएको छ, जति पनि लुगा चामलदेखि लिएर यो युएनबाट पनि हामीलाई आएको थियो अलिअलि होइन, जति पनि आज हामी एकदमै thank you भन्न चाहन्छु, म हृदयदेखि नै thank you भन्न चाहन्छु, किनभने यस्तो अवस्थामा म एकजना सेल्फलाई मलाई यति धेरै हेल्प पाउँछ भने अब आउने दिनहरूमा एनजिओ पनि खोल्यो भने सायद मैले धेरैलाई हजारौँ लाखौँ फ्यामिलीलाई हेल्प गर्न सक्छु जस्तो लाग्छ। तर कस्तो रहेछ भने एक्लैले केही पनि हुनेवाला रहेनछ कि।
कतिको गाह्रो महसुस भयो नि तपाईँलाई? कति अलिकति डर लागेन कि अब अलिकति आफू अगाडि बढिसकेको छ, न सहयोग आउँदैन कि आफूले एक्लै गर्नु सक्दैन कि, त्यस्तो फिल भएको थियो कि थिएन?
यस्तो भयो मेरो चाहिँ कस्तो, मेरो केसमा चाहिँ लक्की भन्ने कि के भन्ने होइन, एकैचोटि मलाई लाइक 25-30जना मान्छेले एकैचोटि राम्रो एकदमै हेल्प गर्नुभयो क्या मलाई। अनि त्यहाँबाट चाहिँ कस्तो भने त्यो सोच्ने मौकै पाइएन, अब आउने दिनमा त पाउँछ होला किनभने भन्न सकिन्न, life is all about risk भने जस्तै हो होइन। सो मैले चाहिँ अब ठिकै छ यो च्यालेन्ज चाहिँ एक्सेप्ट गर्छु भनेर मैले गरेँ, गर्न त अगाडि बढिरहेको छु, अझ पनि हेल्पहरू आइरहेछ, अझ ऊ भएर मलाई यति हेल्प भएको छ, उसकोबाट मात्रै 50-60 जना आउनु भएको छ क्या मलाई हेल्प गर्नलाई होइन। सो म उसलाई त धेरै थ्याङ्कफुल छु, प्रजु होइन, प्रजु उसको भाइ छ जेनिस भन्ने, उसले पनि अहिले युवा सेवा युवा सङ्घको छ ऊ होइन, उहाँहरूबाट धेरै हेल्प भएको छ। रिस्क त छ, अब डर त भइहाल्छ होइन, अब कोरोना लाग्ला कि, अब आफ्नो परिवारले त फेरि
फ्यामिलीले चाहिँ अब कोरोना अब यति सङ्क्रमित भइरहेको छ नि त, अनि त्यसपछि कोरोना सर्छ नजा यताउति चाहिँ भन्नुभएको थिएन?
मेरो मम्मी पनि एक त हेल्थको होइसिन्छ, अनि ड्याडीहरू पनि एकदम सपोर्टिभ, किनभने मैले बाइक स्टन्टहरू गर्दाखेरि पनि त्यो पनि त एकदम रिस्की च्यालेन्जिङ कुरा हो नि त, एउटा केटी मान्छे एउटा केटीको फ्यामिलीलाई त्यति बेलादेखि नै सपोर्ट गरेँ। अब यो भनेको त एउटा घर घरमा गएर हेल्प गर्ने कुरा हो, एकदमै रिस्की हो, कोरोना लाग्यो भने त हुन त पोजिटिभ धेरै पनि देखिएको छ नेपालमा होइन। तर कस्तो भयो भने मलाई चाहिँ के फिल भयो भने घरमा बसिरहेर हजारवटा कुरा सोच्दा सोच्दा आफै नै डिप्रेसनमा जाला जस्तो भइसकेको थियो कि मलाई, कति सोच्ने एउटै कुरा, कहिले खोल्ला कहिले खोल्ला, बरु मैले बाहिर गएर कसैसँग कुराहरू सेयर गरेँ भने उनीहरूको कुराहरू मैले सुन्न पाएँ, दुःखमा अलिकति मद्दत गर्न पाएँ भने केही राम्रो होला कि, गभर्मेन्टबाट त हेर्नु केही आश छैन। अनि त्यही भएर मैले
अनि गभर्मेन्टबाट चाहिँ कतै पनि सहयोग पाएको भनेको सुनेको थिएन, अनि उहाँहरूले चाहिँ अब पर्सनल्ली चाहिँ यसरी राहत चाहिँ वितरण नगर्नु भन्नुभएको थियो, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब अब त्यो कुरा हामीले अब फलो गर्न थाल्यो भने त देश त भोकभोकीले मरे पनि हुन्छ हेर्नु होइन। अब हामी जस्तो मिडल क्लास फ्यामिलीलाई पनि एकदमै गाह्रो छ, खास भन्ने नै हो भने एकदमै गाह्रो छ। अब तिम्रो फ्यामिलीमा पनि गाह्रो होला, तपाईँकै फ्यामिलीमा गाह्रो होला, सबैको फ्यामिलीमा गाह्रो छ। अब यसरी 3 महिना जस्तो भइसक्यो होइन। अब कामहरू गर्न दिइरहेछ। अब अहिले आजबाट त खोलियो, खोलिएर अब अलिकति
आजबाट 1 गतेबाट चाहिँ अलिकति हल्का चाहिँ खोलेको छ होइन?
हल्का अलिकति खोलिएको छ। अब हामीले अडिभन गरेर मैले त भर्खर अब आफ्नै गाडीमा मैले चामलहरू अब कति धेरै कति गह्रौँ हुन्छ भन्नुहोस् न, 1 केजी बोरा मात्रै 30 केजीको हुन्छ नि त। अब त्यस्तो त मैले 17-18वटा एभ्री डे जस्तो घर घरमा लगेर गरिसकेको छु। कति दिन गर्नु होइन, यो त गाह्रै छ होइन। सो
तपाईँहरूले चाहिँ राहत वितरण चाहिँ के के चाहिँ गर्नुहुन्छ नि?
हामीले चाहिँ जस्तै फन्डिङहरू आउँछ, उसलाई चाहिँ क्यास फन्ड्सहरू पनि आइरहेछ, हामीलाई अलिअलि आइरहेछ होइन। अनि चामलहरू बेसी आइरहेछ। अनि त्यो क्यास फन्डबाट चाहिँ गएर एउटा खाद्यमा गएर होलसेलमा गएर चामल, चिनी, नुन, तेल अनि चिउरा जस्तै अब के बेसिक फुड्सहरू होइन त्यो किन्यो। अनि किनेर एकजना फ्यामिलीलाई 5 केजी चामल अनि त्यसमा चाहिने नुन तेलहरू सबै एउटा एउटा प्याकेजिङ गरेर चाहिँ हामीले जस्तै पहिला हामीले रिसर्च गर्छौँ 20 जना छ भने, अनि एक दिन अगाडि नै हामी सबैजना ग्रुप मिलेर बनाएर अनि त्यसपछि घर घरमा लगेर दिन्छौँ। किनभने घरमा लगेर दियो भने मनमा पनि एउटा सेटिस्फ्याक्सन हुन्छ होइन। त्यो भएर चाहिँ हामी त्यही गरेर हो। खास हामी त्यस्तो ठुलो काम त केही गरेका छैनौँ होइन, तर सक्दो गरेर हो। मैले चाहिँ अरूलाई पनि सक्दो गर्नुहोस् भन्न चाहन्छु कि।
तपाईँ र अब तपाईँहरूको टिमहरू त सानै, सबैजना सानै सानै नै हुनुहुन्छ होइन? तपाईँहरूलाई चाहिँ यस्तो कार्य गर्नु चाहिँ कसले चाहिँ हौसला दिइराख्नु भएको छ नि?
अब हौसला भन्नेले आफ्नो मनदेखि आउने हो होइन, मलाई चाहिँ अब मनदेखि आयो।
कसैले गरे हुन्थ्यो भनेर चाहिँ सजेस्ट गर्नुभएको थियो कि तपाईँको चाहिँ अब आफ्नै विचार हो?
हजुर छैन, म चाहिँ +2देखि नै म चाहिँ बच्चाहरूलाई पनि दसैँको बेलामा हुन्छ नि बाटोमा सानो सानो बच्चाहरू देख्यो भने आमा बुवा नभएकोहरूलाई मैले दसैँको पैसाले पनि लुगाहरू पनि किनिदिन्थेँ होइन। सक्दो आफूलाई कति नै हुन्थ्यो, 5-10 हजार आउँथ्यो होइन, त्यतिबाट पनि मैले सक्दो मद्दतहरू गरिरहेको थिएँ। अब म बिएसडब्लुको स्टुडेन्ट पनि हो होइन, बिएसडब्लु पनि मैले जेभिएसबाट गरेँ हो। त्यति बेलामा पनि हामीले लाइब्रेरीहरू बनाइदिन जान्थ्यौँ। सोसियल वर्कको त अब हजुरलाई थाहा नै छ, गाउँ गाउँमा जानुपर्छ, सबैतिर सबै देखिया हुन्छ, दुःख पनि देखिया हुन्छ, सुख पनि देखिया हुन्छ। अब त्यहीबाट नै मोटिभेट भएको भन्छु म चाहिँ, इन्सपायर पनि त्यसरी नै भएको भन्न चाहन्छु। हजुर
हामीलाई चाहिँ अहिले चाहिँ के डर छ भने यो कोरोनाको महामारीले भन्दाखेरि पनि यो भोक हुन्छ नि, भोकमारीले चाहिँ अब मान्छेहरू पनि सुसाइड गरिराखेको छ होइन? तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
सुसाइडको केसमा अब मैले भन्नु अब यस्तो हजुर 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 यो चाहिँ कस्तो भयो भने हजुरको अब इन्कम छैन है, क्यास फ्लो कतैबाट पनि छैन, सबै अफिसहरू बन्द छ। जति पनि मान्छेहरूले अहिले जति पनि खाइरहनु भएको छ, मैले देखेको अनुसार चाहिँ उहाँहरू सबैले सरसापट्टि नै गरिरहनु भएको छ है। अफिसबाट लोन मागेर पनि अब अफिसले पनि कति गरोस्, अफिसलाई पनि आफ्नो रेन्ट तिर्नुपर्ने हुन्छ होइन। सो मलाई चाहिँ जहाँसम्म लाग्छ यो भोकमारीको चाहिँ कस्तो छ भने आफन्त आफन्तलाई नै मद्दत गरिरहेको जस्तो लाग्छ। जतिले गर्न सक्नु भएन उहाँलाई त बाटो बाटोमा 5-5 केजी चामल पाइरहनु भएको छ होइन। सो अहिले पनि गाह्रै छ हामीलाई होइन। अब भोकमारीको त अब 1-2 महिना अझै एक्सटेन्ड गरे भए त सायद हामी नै बाटोमा आउन सक्थ्यौँ क्या होइन। सो धेरै नै गाह्रो छ। अब धन्नले अहिले खोल्या छ होइन, खोलेर अब अफिसहरू जान पाइरहनु भएको छ मान्छेहरूले। अब हेरौँ, गभर्मेन्टले त केही गर्दै गरेको छैन, हजुरहरूलाई थाहा नै छ यो कुरा। गभर्मेन्टबाट
तब हजुरहरूलाई चाहिँ अब कस्तो लाग्छ यो कोरोनाको औषधि चाहिँ कहिलेसम्म चाहिँ बन्छ जस्तै लाग्छ तपाईँहरूलाई?
अब यो बारेमा चाहिँ नो आइडिया। अब कहिले कसैको कुरा सुनिरहेको हुन्छ, कहिले थर्ड पर्सनको कुरा सुनिरहेको हुन्छ होइन।
न्युजहरू पनि, फेक न्युजहरू पनि
न्युजहरू त हजुरको हजारवटा अनलाइन न्युजहरू कति छ, त्यो जे पाइ त्यति लेखेर पनि हुनुहुन्छ होइन। अब कसलाई विश्वास गर्ने कसलाई नगर्ने, आफ्नो गभर्मेन्टले नै यस्तो धोका दिइरहेको छ जनताहरूलाई होइन। अब त्यो अरूको त के विश्वास गर्नु, यो बारेमा चाहिँ मलाई केही आइडिया त छैन। तर सक्दो दिनमा छिटै आओस् होइन, हाम्रो जनताहरूको लागि राम्रो चाहन्छौँ हामी, हाम्रो देशको माया छ होइन, हृदयदेखि नै माया छ। अब गभर्मेन्टलाई अब हामीले धिक्कारे पनि हामीले आफ्नो जनतालाई त माया गर्नुपर्छ, त्यही भएर सक्दो सहयोग गर्ने नै हो। अब आफन्त आफन्त भएर हुन्छ कि विदेशबाट रेमिटेन्सबाट हुन्छ कि अब अर्गनाइजेसनसँग अब हात जोडेर दुई हात जोडेर खानाको लागि हेल्प मागेर हुन्छ कि जसरी बाँच्नु त पऱ्यो। सबभन्दा ठुलो कुरा चाहिँ बाँच्नु रहेछ। अब यत्रो पैसा भएर नि मान्छेले के गर्यो त, केही हुने नि त। अब सबै उहाँहरूले अब कति धेरै गाडीहरू छ, कतिको कतिको बाइकहरू छ,
जति भए पनि अहिले चाहिँ कामै नलाग्ने भयो।
हजुरको लास्टमा गएर के रहेछ भने परिवार रहेछ, खानालाई चाहिँ र बाँच्नलाई, बाँच्नु सबैभन्दा ठुलो कुरा रहेछ। अनि त्यसपछि हजुरको सेल्फ सेटिस्फ्याक्सन, अनि त्यसपछि हजुर चाहिँ एउटा ह्याप्पिनेस चाहिँ लाइफमा हुनैपर्ने रहेछ क्या। किनभने हजुरले भर्खरै रिसेन्ट सुशान्त राजपुतको पनि देख्नुभयो नि होइन, उहाँसँग के थिएन होइन, सम्पत्ति, पैसा, गाडी के थिएन, तर त्यो मात्र म्याटर गर्दैन रहेछ नि त। उहाँहरूको त मेन्टल हेल्थले गरेर नै आज उहाँले सुसाइड गर्नुपर्ने बाध्यता हुनुभयो होइन। सो नेपालमा त झन् कति सुसाइड केसहरू भइसक्यो अहिलेको यो टाइममा, 1000 2000 कति लाखै पुग्छ होला अब आउने दिनमा।
अलमोस्ट सुनेकोबाट भन्दा चाहिँ धेरै नै, हामीले देखेको भन्दा पनि सुनेको चाहिँ धेरै छ। खान नपाएर सुसाइड गरेको भनेर धेरै नै छ,
भन्दाखेरि पनि खानु नपाएर चाहिँ सुसाइड गरेको चाहिँ बढेको छ।
सुसाइड गरेको धेरै छ।
अनि यो जुन क्वारेन्टिनमा राख्नु भएको छ नि त मान्छेहरू, अनि एउटा महिलालाई चाहिँ रेप गर्यो भनेर पनि न्युज आएको थियो, हजुरले सुन्नुभएको थियो कि थिएन?
मैले सुन्न चाहिँ सुनेको थिएँ, आज बिहान चाहिँ मैले हेरेको थिएँ, तर डिटेलमा चाहिँ गएको छैन हामी।
अब यो विषयमा चाहिँ के भन्नु चाहनुहुन्छ, यो चाहिँ कसको कमजोरी हो जस्तो लाग्छ?
अब कमजोरी भन्दा पनि अब यो रेप केस त धेरै इन्डिया र नेपालमा त धेरै सुन्दै आएको कुराहरू हो होइन। यो त जस्ट एउटा बहाना हो कि हजुरको जस्ट एउटा बहाना हो होइन। अब रेप केस त त्यसो भए त हाम्रो यो के अरे अस्तिको त्यो बहिनी के अरे नाम निर्मला पन्त, उहाँ के अरे उहाँलाई त अब केही रिजनै थिएन नि त होइन।
निर्मला
यो रेपिस्टहरूलाई चाहिँ रिजन केही चाहिँदैन कि उहाँहरूको त्यो दिमाग र त्यो मन नै नभइसकेपछि, त्यो एउटा मान्छेमा त्यो ह्युमेनिटी नै नभइसकेपछि यो रेप केस भनेको जस्ट एउटा बहाना हो। अहिले त अब अहिले यो रिसेन्ट कोरोनाको इस्युले भएर मात्र अहिले ठुलो इस्यु भइरहेको हो। रेप केस त it's nothing in Nepal जस्तो लाग्छ मलाई त, जता पनि हुन्छ कि यो चाहिँ।
Okay, thank you so much. हामी चाहिँ तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो हो टिभीको टिमबाट चाहिँ तपाईँहरूले यस्तो राम्रो कार्य गर्नुभएकोमा चाहिँ हृदयबाटै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much. यो TV सुन्दै आएको थिएँ मैले होइन, यो टिभी अस्ति पनि देख्थेँ पासाङजीलाई, हजुर उहाँले एकदम राम्रो गरिरहनु भएको छ अहिले होइन, राम्रो हुँदै जाओस्, अझै तपाईँहरूले पोजिटिभ फैलाइरहनु भएको छ सबैतिर होइन, यो चाहिँ कम नहोस् कहिले पनि भन्न चाहन्छु।
Thank you.
अनि thank you so much
तपाईँहरूको यस्तो कार्य गरेको चाहिँ हामीले देख्न सुन्न पाओस् आगामी दिनमा।
सक्दो हेल्प होस् भन्ने चाहन्छु कि सक्दो हेल्प होस्। अहिले जति पनि हेल्प आइरहेछ नि, मेन मलाई आएको भने चाहिँ प्राणिक हिलिङ भन्ने एउटा मैले हिलिङ गर्थेँ, त्यहाँ चाहिँ आर्थिक लेभलसम्म थियो कि मैले लास्ट लेभलसम्म कम्प्लिट गरेर उहाँ त्यो प्राणिक हिलिङको फ्यामिलीले हेल्प गरेर चाहिँ आज जति पनि छ नि फन्ड्स आएको, हेल्प आएको, हामीले सक्दो हेल्प गरेकै उहाँहरूको कारणले हो कि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Thank you. Thank you.
यो जोस र जाँगर यी युवाहरूमा रहिरहोस् र काम गर्दा जहिले पनि टिम वर्क भन्ने एउटा स्ट्रङ पार्ट हुन्छ। आज वर्षा र प्रजुलाई सपोर्ट गर्ने केही साथीहरूको पनि कुरा हामीले अगाडि ल्याएका छौँ। सुनौ उहाँहरूको यो भनाई।
हेलो, नमस्ते।
नमस्ते, सन्देश।
हजुरको शुभ नाम? सन्देशजी। हजुरको?
जेनिस।
जिग्नेश, जेनिस।
जेनिस।
कुसाङ।
सबैजनालाई हाम्रो प्रोग्राम let's सपोर्टमा स्वागत छ।
Thank you.
हजुरहरूले जुन यो कार्य गरिराख्नु भएको छ नि होइन, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ यो कार्य गर्नु पाउँदाखेरि?
एकदम प्राउड फिल हुन्छ यस्तो कामहरू गर्दा एकदम प्राउड फिल हुन्छ हामीलाई पनि। अब अरूलाई मद्दत गर्न पाउँदाखेरि एकदम खुसी लाग्छ हामीलाई होइन। अब यस्तो निडी पिपलहरूलाई दिँदाखेरि अब बाहिरबाट नै आउँछ हामीलाई, त्यो अनुसारले हामीले दिने हो। एकदम प्राउड फिल हुन्छ क्या आफू।
कहिलेबाट गर्नुभएको नि यो कार्य?
धेरै भएको छैन, लाइक अब लकडाउन सुरु भएपछि नै अब हामीले रियलाइज गऱ्यौँ अब मान्छेहरूलाई गाह्रो हुँदै गइरहेछ। मान्छेहरू धेरैजना काठमाडौँमा स्टक छन्, अझै पनि भाडा नतिर्न सक्ने, खाना नसक्नेहरू धेरै छन्। अनि त्यही भएर अनि लेट्स अनि आफैले गरौँ भनेर अनि we started this all है। अब
हजुरहरूले चाहिँ यो सहयोग राहत वितरण गर्नुहुन्छ नि होइन, के के चाहिँ वितरण गर्नुहुन्छ?
हाम्रो नर्मली भनेको जुन एकदम अति आवश्यक सामानहरू हुन्छ, जस्तै दाल, चामल, नुन, तेल, चिनी, यो चाहिँ हामीले प्रति फ्यामिलीलाई हेरेर चाहिँ हामीले जस्तै 5 किलो चामल, एक प्याकेट नुन, हाफ लिटर तेल, दाल अनि चिनी त्यसै चाहिँ मिक्स गरेर ठ्याक्कै एउटा प्याकिङ गरेर प्रोभाइड गर्ने गरेको छ।
अब तपाईँहरूको यो खास सङ्घ संस्थाबाट हो कि व्यक्तिगतबाट चाहिँ हो सहयोग गरिराख्नु भएको?
हाम्रो व्यक्तिगतबाटै हो, आफ्नै उसबाटै गर्नु हामीले गरेको हो।
फ्यामिलीको कतिको सपोर्ट छ?
फ्यामिलीको एकदम सपोर्ट छ यो कामहरूमा चाहिँ।
तपाईँलाई चाहिँ यो कोरोना चाहिँ कहिले चाहिँ औषधि बन्छ यो कोरोनाको जस्तो लाग्छ तपाईँको विचारमा?
कोरोनाको औषधि त्यो त मलाई थाहा त्यो त म अब त्यस्तो नलेज त भएन, तर I think आजै एउटा न्युज पढेको थिएँ, सायद बनि पनि सक्यो, एउटा ट्रायल भइसक्यो होला।
त्यो न्युजहरू चाहिँ फेक पनि भनिन्छ नि होइन?
आज डब्लुएचओले नै एक्सेप्ट गरेको एउटा ऊ छ, मेबी है, होप त्यो that work है। अब कहिलेसम्म हुन्छ, कोरोना कहिले सकिन्छ थाहा छैन, तर will go on.
तपाईँहरूले चाहिँ यो जुन सहयोग गरिराखेको छ नि होइन, अनि पछि चाहिँ अब कस्तो कस्तो तरिकाले कस्तो प्लान गरिराख्नु भएको छ, पछि पनि यसरी सपोर्ट गर्ने भनेर चाहिँ केही प्लान गर्नुभएको छ कि?
अब जस्तै अहिले हामीले हेल्प गरिरहेछौँ होइन, अब यो कोरोना त सकिने नाम लिँदैन, कहिले सकिन्छ हामीलाई थाहा छैन। अब कोरोना सकिए पनि तपाईँको कोही काम नपाउने हुन्छ, त्यही अनुसार हामीले हेरेर पछि पनि हामीले हेल्प गर्ने सोचेका छौँ।
तपाईँहरूले यो एलजिबिटीलाई मात्रै सहयोग गर्नुभएको कि अरूहरूलाई पनि गरिराख्नु भएको छ?
एलजिबिटीको जस्तो आजको कन्टेक्समा चाहिँ आज प्रोग्राम उहाँहरूको लागि थियो होइन, योभन्दा अगाडि पनि हामीले धेरै ठाउँमा गरिसकेको छौँ। अब गर्न धेरै ठाउँमा धेरैले पनि गरेको छ, तर हामीले चाहिँ अहिले यो कन्डिसनमा चाहिँ एकदम भनौँ न एकदम गाह्रो भएको फ्यामिलीहरूलाई चाहिँ त्यसरी रिसर्च गरेर हेरेर आज कलेक्सन गरेर प्रोभाइड गर्ने गरेको छौँ।
तपाईँहरूको चाहिँ यस्तो यस्तो गरौँ भनेर चाहिँ अनि यस्तो राहत वितरण गरौँ भनेर चाहिँ कसले आइडिया दिनुभयो नि?
अब यस्तो सोसल वर्कमा चाहिँ पहिलादेखि नै गरिरहेको हौँ हामी।
हजुरहरूले पहिलादेखि नै गरिरहनु भएको थियो?
पहिला भुइँचालो आउँदाखेरि मेरो एउटा टिमै थियो भनौँ न, पहिला एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईकोबाट चाहिँ इन्सपायर भएको हो। त्यो दाई डिजे सुदान गुरुङ भन्ने हुनुहुन्थ्यो। त्यो दाईले आफै वीर हस्पिटलमा आएर उहाँले आफ्नै पैसाबाट खर्च गरेर यताउता पैसाहरू दिएर त्यो दाईले गर्नुभएको देखेर आफू इन्सपायर भएर त्यहाँदेखि चाहिँ सोसल वर्कमा म लागेको हो। अब अहिले मात्र होइन, पछि पनि लाग्नेछ अब यो सोसल वर्कमा चाहिँ, त्यहाँबाट इन्सपायर भयो।
हजुरहरूको टिमले चाहिँ अब पछिसम्म पनि यस्तै कार्य गर्नुहुन्छ कि यो लकडाउनभरि मात्रै गर्नुहुन्छ?
होइन, लकडाउनभरि मात्र होइन, पछिसम्मै हामीले गर्छौँ, पछिसम्मै कन्टिन्यू। यो अब जुन अहिले हामीले गरिरहेछौँ नि, यो पछिसम्मै हामीले कन्टिन्यू गर्छौँ यो।
Okay, thank you so much. तपाईँहरूले यस्तो राम्रो कार्य गरिराख्नु भएको छ। म लगायत हाम्रो टिम, यो टिभीको टिमबाट चाहिँ हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कार्य गरेको हामीले देख्न पाऊँ। Thank you so much.
Thank you. Thank you.
जिन्दगीलाई अब धेरैले जिउन सिकिसकेका छन्, किनभने कसैले पनि यसरी दुःख आउँछ यो संसारमा भनेर कल्पना समेत गरेका थिएनन्। दुःख त जिन्दगीको एउटा साथी जस्तो हो भनेर अगाडि बढ्न सिक्यौं भने के थाहा जिन्दगी अलिक रमाइलो पो हुन्छ कि। तर केही छैन, दुखी असहाय व्यक्तिहरूलाई सहयोग गर्न धेरै ठूला मन भएको व्यक्तित्वहरू अझै पनि धेरै छन् यो समाजमा। जसरी आज प्राजु र वर्षाको टिमले यो कामलाई न्याय दिएको छ, त्यसरी नै उहाँहरूको अरू काम अझै राम्रो होस्, हामी let's support टिमको शुभकामना।
तपाईँहरूले आजको कार्यक्रम let's support हेरि नै हाल्नुभयो। हामीहरू थियौँ एलजिबिटिआईमा र वर्षाजी र उहाँको टिमले सहयोग गर्नुभएको थियो। यस्तै यस्तै सुकार्य लिएर हामीहरू अर्को हप्ता पनि उपस्थित हुने नै छौँ। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। धन्यवाद।